नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र सधैँ चाहिँ हामी उपस्थित भइसकेका छौँ। त्यस्तै गरिकन आज चाहिँ हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको अर्थमेटिको ज्योमेट्रिक सिरिज, यो सिक्वेन्स एन्ड सिरिज भन्ने जुन च्याप्टर छ त्यसमध्येको एउटा टपिक हो। यो टपिकको आज हामी लङ क्वेसन गर्न गइरहेका छौँ। त्यही भएर यो टपिकको आज हाम्रो लेक्चर 2 भिडियो रहेको छ। योभन्दा अगाडि हामीले एउटा लेक्चर 1 को भिडियो यसको हेरेको थियौँ, जसमा हामीले सर्ट क्वेसन्सहरू गरेका थियौँ। सो यो अर्थमेटिको ज्योमेट्रिक सिरिज भनेको चाहिँ के हो भन्दाखेरि तपाईहरुलाई अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिज मिक्स गरेर तपाईहरुलाई दियो भने त्यसलाई हामी अर्थमेटिको ज्योमेट्रिक सिरिज भनेर भन्छौँ। सो हेर्दै जाउँ क्वेसन के कस्ता क्वेसनहरू रहेछन् त। हामी यसपछि यस क्वेसनको सोलुसन गर्नेछौँ र बुझ्नेछौँ। एकदमै धेरैचोटि तपाईहरुलाई चाहिँ यो अर्थमेटिको ज्योमेट्रिक सिरिजबाट क्वेसनहरू आएको छ र विद्यार्थीहरूलाई पनि कन्फ्युज बनाउन सक्ने यो अर्थमेटिको ज्योमेट्रिक सिरिज एकदमै प्रबल मात्रामा यसले कन्फ्युज बनाउन सक्छ। सो हेरौँ है कस्तो कस्तो खालको क्वेसनहरू हामीलाई सोध्ने रहेछ। मैले सर्टेन क्वेसन्सहरू चाहिँ यहाँ लिएर आएको छु है, क्वेसन्सहरू छन्, हामी गर्दै जाउँ है। ल, फर्स्ट नम्बरको क्वेसन हेरौँ, क्वेसन नम्बर 1। ल, if the arithmetic mean between two numbers A and B is twice their geometric mean। हेर्नुहोस् त, अर्थमेटिक मिन चाहिँ के छ अरे, ज्योमेट्रिक मिनको ठ्याक्कै डबल छ अरे, दुई गुणा छ अरे। कुनै पनि दुईटा नम्बरको अर्थमेटिक मिन चाहिँ ज्योमेट्रिक मिन भन्दा दुई गुणा धेरै छ भने prove that A is to B is equal to 2 plus root 3 such that 2 minus root 3 भनेर भनेको छ। भनेको A is to be निकाल्नु पर्यो, यति प्रुभ गर्नु पर्यो है त। ल हेरौँ, त्यसो भए हाम्रो नम्बरहरू ए र बी रहेछन् हैन। त we know, हामीलाई के थाहा छ भने अर्थमेटिक मिन भनेको के हुन्छ? अर्थमेटिक मिन भनेको 2 टाइम्स ज्योमेट्रिक मिन हुन्छ। क्वेसनले भनेको यही हो हैन, 2 times the geometric mean. So arithmetic mean भनेको a plus b by 2। कुनै पनि दुईटा नम्बरको अर्थमेटिक मिन भनेको दुईटा नम्बरलाई जोड्ने, 2 ले डिभाइड गर्ने र 2 टाइम्स ज्योमेट्रिक मिन भनेको के हो? Root under AB, square root of AB भनेको चाहिँ ज्योमेट्रिक मिन भयो। सो अब के गरौँ त भन्दाखेरि हामी स्क्वायर गरिदिउँ है, यो रुट हट्छ, स्क्वायरिङ गरिदिउँ। अन स्क्वायरिङ, स्क्वायरिङ के हुन्छ? यता हुन्छ a plus b को होल स्क्वायर माइनस 4, यतातिर हुन्छ 2 को स्क्वायर 4, रुट एबी को स्क्वायर एबी। अब यो एबी लाई हामी यतातिर डिनोमिनेटरतिर ल्याउँ, a plus b को होल स्क्वायर माइनस 4 छँदैछ यहाँ, यो एबी लाई यतातिर ल्याउँदै हो भने 4ab भयो, यतापट्टि 4 को 4। अब हेर्नुहोस्, हामीलाई रेसियो एन्ड प्रोपोर्सन कम्पलसरी म्याथमेटिक्समा हामीले रेसियो एन्ड प्रोपोर्सन भन्ने टपिक पढ्नुपर्छ, जसमा एउटा प्रपर्टी हुन्छ सबटेन्डो, कम्पोनेन्डो, डिभिडेन्डो जस्तै एउटा सबटेन्डो भन्ने प्रपर्टी हुन्छ। सबटेन्डो भन्ने प्रपर्टीले चाहिँ के गर्छ भन्दाखेरि हेर्नुहोस् है, यदि हाम्रो दुईटा रेसियो छ ए बाई बी र सी बाई डी र दुईटा यो रेसियोहरू चाहिँ के छ अरे इक्वल छ भने सबटेन्डो प्रपर्टीले के गर्छ भन्दाखेरि A by A minus B is equal to C by C minus D हुन्छ। यो चाहिँ हाम्रो रेसियोको सबटेन्डो प्रपर्टी हो है त। त्यही भएर यहाँ पनि हामीले के लगाउँछौँ त सबटेन्डो प्रपर्टी लगाउँछौँ। सो बाई सबटेन्डो के हुन्छ होला, ए प्लस बी को होल स्क्वायर यहाँ छँदैछ divided by A plus B को होल स्क्वायर माइनस 4ab हुने भयो। जस्तै यहाँ हेर्नुहोस्, यहाँ केही पनि छैन भने मुनि डिनोमिनेटरमा 1 हुन्छ। सो 4 बाई 4 माइनस कति हुने भयो त 1 हुने भयो। त्यसो भए अब यसलाई म यतातिर गर्छु है त, यसलाई मैले मेटाइदिएँ। ल अब यतापट्टि हेरौँ। So A plus B whole square जस्ताको तस्तै यो भनेको के हो अहिले म भन्छु, हेरौँ है त। ल or A plus B whole square जस्ताको तस्तै डिभाइडेड बाई, ल हेर्नुहोस्, A plus B whole square minus 4ab के को फर्मुला हो? ए माइनस बी होल स्क्वायरको फर्मुला हो। अथवा यसलाई टुक्राएर पनि हेर्नुहोस्, A square plus 2ab plus B square भयो अनि माइनस 4ab छ भनेपछि A square minus 2ab plus B square हुन्छ, भनेको A minus B whole square भयो equals to 4 by 3, 4 by 4 minus 1 भनेको 3। सो यसलाई यसो गर्न मिल्दैन, हेर्नुहोस् त, A plus B by A minus B यो सबको के भयो त होल स्क्वायर भयो, यतापट्टि 2 बाई रुट 3 को के भयो त होल स्क्वायर भयो।
सो दुइटैको होल स्क्वायर होल स्क्वायर के भयो? क्यान्सल भयो। सो ए प्लस बी भनेको a plus b by a minus b भनेको के आयो त? 2 बाई रुट 3 आयो। अब क्रस मल्टिप्लाई गरौँ है त। ल, सो रुट थ्रीले गर्दाखेरि root 3 a plus root 3 b, टूले गर्ने हो भने टू ए माइनस टू बी। अब हामीले के गरौँ त? ए र बी भएको टर्मलाई एक एकतिर राखौँ, होइन, एक एकतिर राखौँ। ल हेर्नुहोस्, यहाँ टू बी छ, यहाँ रुट थ्री बी छ। यो टू बीलाई यतातिर लिएर आउँ, के हुन्छ? माइनस टू बी यता आउँदाखेरि प्लस टू बी भयो, अनि यहाँ प्लस रुट थ्री बी त छँदैछ। अनि यहाँ टू ए थियो, अब यो रुट थ्री एलाई पनि यतातिर लगिदिउँ, यसलाई यतातिर लग्यौँ, यतातिर यतातिर ल्याएको है त, माइनस रुट थ्री ए भयो। ल, सो यहाँ बी कमन लिने भने कति हुन्छ? टू प्लस रुट थ्री हुन्छ। यतातिर ए कमन लिने भने कति हुन्छ? टू माइनस रुट थ्री हुन्छ। सो यो मल्टिप्लाईमा छ, यतातिर ल्याउँ, यो बीलाई उतातिर लगाउँ, के हुन्छ? Or 2 plus root 3 divided by यतातिर आउँदा टू माइनस रुट थ्री भयो, इक्वल्स टु यहाँ ए छ, यो बी यतातिर जाँदाखेरि डिभाइड भयो। त्यसो भए त हाम्रो के भयो त? ए बाई बीको भ्यालु आयो नि त। ए बाई बी भनेको के हो हाम्रो? ए is to be हो, इक्वल्स टु यो भनेको चाहिँ 2 plus root 3 is to 2 minus root 3। ल, यही कुरा हामीलाई प्रुभ गर्नु भनेको हो कि होइन? हेर्नुहोस् त, क्वेसनले प्रुभ भयो, यस, प्रुभ भयो। यसरी तपाईँहरूले यो प्रुभ गर्न सक्नुहुन्छ। एउटा यो प्रपर्टी लाउनु पर्यो तपाईँहरूलाई। यो एसईमा एकचोटि सोधेको क्वेसन थियो र विद्यार्थीहरूलाई चाहिँ कसरी गर्ने भन्ने कुरै थाहा भएको थिएन। यो प्रपर्टी लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन भएको हो। सो यो प्रपर्टी तपाईँले नबिर्सनु होला। के हुन्छ अरे? A by B is equal to C by D छ भने A by A minus B is equal to C by C minus D हुन्छ। त्यही प्रपर्टी लगाएर हामीले यो प्रुभ गर्छौँ। सो यो राम्ररी गर्नु होला प्र्याक्टिस र स्क्रिनसट पनि गर्न नबिर्सनु है त। ल, अब हामी जान्छौँ क्वेसन नम्बर 2मा। क्वेसन नम्बर 2 हेरौँ के भनेको छ। Find the two numbers whose arithmetic mean is 10 and geometric mean is 8 भनेको छ। दुईटा नम्बर पत्ता लगाउनु अरे जसको अर्थमेटिक मिन चाहिँ 10 छ, जोमेट्रिक मिन चाहिँ 8 छ। त्यसो भए म एज्युम गर्छु, let the two numbers be A and B। ल, ए र बी भयो भनेपछि पत्ता लाग्यो ए र बी। अब ए र बीको भ्यालु पत्ता लगाउनु पर्ने भयो, होइन? ल, बाई the question हामीलाई के थाहा छ त? अर्थमेटिक मिन भनेको कति छ? 10 छ। भन्नुको मतलब अर्थमेटिक मिन भनेको कति हुन्छ त? A plus B by 2 is equals to 10। Or अब यहाँबाट ए प्लस बीको भ्यालु कति आयो त? 10 टू जा 20 आयो। अथवा यहाँबाट तपाईँले अब बीको भ्यालु निकाल्नु भने कति आउँछ? 20 माइनस ए आउँछ बीको भ्यालु। यसलाई इक्वेसन 1 मानिराख्नु है त। अब जाउँ जोमेट्रिक मिनमा। अल्सो जोमेट्रिक मिन भनेको के हो त? रुट अन्डर, सरी, 8 छ। जोमेट्रिक मिन कति छ? 8 छ। र जोमेट्रिक मिन भनेको कति हो? Square root of AB equals to 8। So यो स्क्वायर रुटलाई उतातिर लग्ने भने के हुन्छ? स्क्वायर रुटलाई उता लग्ने हो भने स्क्वायर हुन्छ, 8को स्क्वायर हुन्छ। सो 8को स्क्वायर भयो त एबी भनेको कति भयो? 64 भयो। सो एबी भनेको 64 भयो भने ए को भ्यालु हेर्नुहोस् त, बीको भ्यालु कति छ? 20 माइनस ए छ। सो बीको भ्यालु हाल्नुहोस्, 20 minus A equals to 64। त्यसो भए के भयो त? 20 A minus A square equals to 64 भयो। सो सबैलाई हेर्नुहोस्, माइनस ए स्क्वायरलाई पनि उता लगाउँ, 20 एलाई पनि उता लगाउँ, के हुन्छ? A square minus 20 A plus 64 हुन्छ, होइन? ए स्क्वायर माइनस यो स्क्वायर उता जान्छ, 20 पनि माइनस उता जान्छ, माइनस 20 ए अनि 64 त यहाँ छँदैछ, प्लस 64 इक्वल्स टु 0। ल, अब यसलाई हामीले के गर्नु पर्यो? फ्याक्टराइज गर्नु पर्यो। यहाँबाट ए को भ्यालु हामीले मजाले निकाल्न सक्छौँ। सो फ्याक्टराइज गरौँ। मेरो 64 छ। अब 64लाई मल्टिप्लाई गर्दा 64, जोड्दाखेरि माइनस 20 हुने कुनै दुईवटा नम्बर हामीले पत्ता लगाउनु पर्ने भयो। त पत्ता लगाउँ है त। सो पत्ता लगाउनुको लागि म चाहिँ यो ट्रिक प्रयोग गर्छु, तपाईँहरूले कसरी गर्नुहुन्छ? 1 र 64, 1 इन्टु 64 भएन, 2 इन्टु 32, 20 आउँछ? आउँदैन। थ्रीले जाँदैन, फोरले जान्छ। जान्छ? हेरौँ है एकचोटि। 4 1 जा 4, 4 6 जा 24। ल, गयो है। हेर्नुहोस् त, 4 र 16बाट 20 आउँछ? आउँछ, आउँछ।
माइनस 4 र माइनस 16 गऱ्यौँ भने आउँछ। हो हो। ल, त्यसो भए अब हामीले के गरौँ त? A square minus 4a minus 16a plus 64 equals to 0 or a minus 4 minus 16 common लियो भने a minus 4 equals to 0 or a minus 4 a minus 16 equals to 0। त्यसो भए a को भ्यालु के के आयो? दुईटा आयो। एउटा a minus 4 equal to 0 गर्नुभयो भने 4 आउँछ, अर्को आउँछ 16। सो a को भ्यालु दुईटा आयो। A को भ्यालु दुईटा आयो भने हाम्रो b को भ्यालु पनि त दुईटा आउँछ, किनकि b भनेको के छ? 20 माइनस a छ। त्यसो भए यहाँ लेखौँ, if a equal to 4, a equal to 4, then b equal to कति हुन्छ? 20 minus 4, that is 16। यदि a को भ्यालु चाहिँ 16 भयो भने, a को भ्यालु 16 भयो भने b को भ्यालु कति हुन्छ? 20 minus 16, that is 4 हुन्छ। सो हाम्रो दुईटा नम्बरहरू के के रहेछ? 4, 16, हैन? Hence the two numbers are 4 and 16। अब कुन चाहिँ ए हो कि 4, बी हो कि 4, त्यो मतलब भएन। दुईटा नम्बर पत्ता लगाउनु भनेको छ यहाँ। हाम्रो आयो 4 र 16। हेर्नुहोस् त, एउटा 4 भयो भने अर्को 16, एउटा 16 भयो भने अर्को 4 हुँदो रहेछ। सो 4 एन्ड 16, यो हाम्रो के भयो त? रिक्वायर्ड एन्सर भयो। एकचोटि चेक पनि गरौँ। 4 र 16 को अर्थमेटिक मिन कति आउँछ? 4 प्लस 16 बाई 2 भनेको 20 बाई 2 10 आयो। 4 र 16 को हामी स्क्वायर रुट गरौँ। स्क्वायर रुट अफ 4 इन्टु 16 भनेको 64। So square root of 64 भनेको 8 आएको छ। जोमेट्रिक मिन आएको छ भने चाहिँ यसरी चेक पनि गर्न सक्यो है। ल, यो पनि तपाईँले स्क्रिनसट गर्नु होला। त्यसपछि हामी अर्को नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 2मा, 3मा। ल, स्क्रिनसट गर्नुहोस् है। अब जाउँ question number 3। Find the ratio of the two numbers where the ratio of their arithmetic mean and geometric mean is 5:3 भनेको छ। ल हेर्नुहोस्, अब हामीलाई दुईटा नम्बर पत्ता लगाउनु पर्यो, दुईटा नम्बरको रेसियो पत्ता लगाउनु पर्यो, नम्बर पनि पत्ता लगाउनु परेन, रेसियो पत्ता लगाउनु पर्यो। जसको अर्थमेटिक मिन र जोमेट्रिक मिनको रेसियो कति छ? 5:3 छ। त्यसो भए हामीले के गर्यौँ भन्दाखेरि let the ratio be A is to B। ल, ए is to be हामीले के गर्यौँ त? रेसियो मान्यौँ, अथवा नम्बरलाई हामी ए एन्ड बी भनेर मान्दा पनि भयो, ratio A is to B direct मान्दा पनि भयो। ल, नम्बरै मानौँ न त, होइन? रेसियो भन्दा बरु नम्बरै मान्यो भने सजिलो भयो, त्यहाँबाट पनि बुझिहालिन्छ। Let the two numbers be A and B। ल, भनेपछि हामीलाई के पत्ता लगाउनु पर्यो? रेसियो पत्ता लगाउनु पर्यो। ए is to be भन्ने क्वेसनमा भनेको छ। Where the ratio of their arithmetic mean and geometric mean is 5:3। क्वेसनले भनेको छ तिनीहरूको अर्थमेटिक मिन र जोमेट्रिक मिनको रेसियो चाहिँ कति छ अरे? 5:3 छ अरे। सो यसले भन्न खोजेको के हो त भन्दाखेरि अर्थमेटिक मिन भनेको कति हुन्छ त? A plus B by 2 हुन्छ। जोमेट्रिक मिन कति हुन्छ? जोमेट्रिक मिन भनेको रुट अन्डर एबी हुन्छ। यो भनेको 5:3 हो। सो यसलाई नै हामीले कसरी लेख्न मिल्छ अरे? डिभाइड फर्ममा लेख्न मिल्छ। A plus B by 2 अनि होल रुट अन्डर एबी लेख्न मिल्यो, इक्वल्स टु 5 बाई 3 लेख्न मिल्यो। अब म के गर्छु भने हेर्नुहोस् है, यो जुन 2 छ नि, यो 2लाई हामीले तल लेख्न मिल्छ। सो यो 2लाई म डाइरेक्टली तल लेखिदिन्छु, यसलाई मेटाएर। A plus B by 2 root AB हुन्छ, A plus B by 2 root AB। यसरी डाइरेक्टली मैले एक स्टेप जम्प गरेँ है त। ल, अब के गरिदिउँ भन्दाखेरि अब चाहिँ स्क्वायर गरिदिउँ न त, अन स्क्वायरिङ। ल हेर्नुहोस्, हामीलाई ए र बीको भ्यालु पत्ता लगा भनेको छैन, हामीलाई के भनेको छ? रेसियो पत्ता लगा भनेर भनेको छ है। ए र बीको भ्यालु त हामीले पत्ता लगाउनै सक्दैनौँ यो क्वेसनमा। सो के हुन्छ त? ए प्लस बी को होल स्क्वायर बाई तल के हुन्छ? 2 को स्क्वायर 4, रुट एबीको स्क्वायर एबी इक्वल्स टु 5 को स्क्वायर 25, 3 को स्क्वायर कति हुन्छ? 9। ठिक छ। ल हेर्नुहोस्, अब यहाँ पनि तपाईँहरूले के युज गर्नु पर्यो? अहिलेको जस्तै सबटेन्डो युज गर्नु पर्यो। के युज गर्नु पर्यो? सबटेन्डो युज गर्नु पर्यो। अघि भर्खर हामीले युज गरेको थियौँ नि क्वेसन नम्बर 1 मा। सो बाई सबटेन्डो के भन्छ सबटेन्डोले? अघि भर्खर हामीले कुरा गरेको थियौँ, ए बाई बी यदि सी बाई डीसँग बराबरी छ भने के हुन्छ? A A by A minus B is equal to C by C minus D हुन्छ। यो सबटेन्डो प्रपर्टीले काम गर्छ हाम्रो रेसियो एन्ड प्रोपोर्सनमा हामीले पढ्नुपर्छ है यो कुरा कम्पलसरी म्याथमा। सो के हुन्छ यहाँ? ए प्लस बी को whole square divided by A plus B को होल स्क्वायर माइनस 4ab भयो। यहाँ 25 by 25 minus 9 भयो। त्यसो भए अब यतापट्टि गरौँ है त। ल, हेर, यहाँ a plus b whole square छ, यसलाई जस्ताको जस्तै राखौँ। A plus b whole square divided by यहाँ a plus b whole square minus 4ab छ। यो भनेको के हो? यो भनेको ए माइनस बी होल स्क्वायरको फर्मुला हो, हैन? तपाईँले एकचोटि त्यो फर्मुलालाई खोलेर हेर्नुभयो भने पनि थाहा पाइहाल्नुहुन्छ। अनि 25 by 25 minus 9 भनेको 16। सो 25 बाई के भयो त? 16 भयो। सो यो भनेको कति हो? A plus b by a minus b यसको होल स्क्वायर भयो। यतातिर 5 बाई 4 को होल स्क्वायर भयो। मान्छे whole square whole square cancel भयो। A plus b by a minus b भनेको 5 बाई 4 आयो। त्यसो भए अब के गरौँ त? क्रस मल्टिप्लाई गरौँ। 5ले यसलाई मल्टिप्लाई गर्दाखेरि कति भयो? 5a minus 5b, 4ले गर्दाखेरि 4a plus 4b। So a र b को रेसियो निकाल्नु पर्यो। हेर्नुहोस्, यहाँ 5a छ, यो 4a लाई यतातिर ल्याउनुहोस्, माइनस 4a भयो। यहाँ 4b थियो, यो 5b लाई उतातिर लग्नुहोस्, प्लस 5b भयो। So a is equal to कति भयो त? 9b भयो हो। त्यसो भए यो b लाई यतातिर ल्याउनु भयो भने a by b equals to कति हुन्छ त? 9 हुन्छ। सो मुनि केही पनि छैन भने हाम्रो के हुन्छ? 1 हुन्छ। Therefore a is to b भनेको कति आयो? 9:1 आयो। हामीलाई यही रेसियो निकाल भनेको नि त क्वेसनले, हो नि? सो यही भयो हाम्रो रिक्वायर्ड एन्सर। ल, सो यो क्वेसन नम्बर 1 र यो लगभग लगभग उस्तै उस्तै टाइपको क्वेसन थियो। तपाईँहरूले यो स्क्रिनसट गर्नु होला है त। ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। के भयो? ल, क्वेसन नम्बर 3 थियो, क्वेसन नम्बर अब 4 मा जाउँ है त। ल, क्वेसन नम्बर 4 के भनिरहेको छ हेरौँ। The product of the first five terms, the product of the first five terms of a geometric series is 243. Geometric series को पहिलो पाँचवटा टर्मलाई मल्टिप्लाई गर्यो भने 243 हुन्छ है। If the third term of the, ल छोड्नुहोस् अहिले अर्को कुरालाई छोड्नुहोस्, पहिला यो फर्स्ट ल्याङ्ग्वेजलाई लेखौँ है त, अहिले पछि बुझौँला। फर्स्ट ल्याङ्ग्वेज के भनिरहेको रहेछ भन्दाखेरि product of first five terms in geometric series कति हुन्छ अरे? 243 हुन्छ अरे। यसले भनेको के हो त? First term into second term into third term into fourth term into fifth term केमा? ज्योमेट्रिक सिरिज है, अर्थमेटिक सिरिज होइन। यो भनेको 243 हुने रहेछ। ठिक छ। ल हेर्नुहोस्, अब यहीबाट गर्दै जाउँ न हामी अगाडि होइन, अनि बल्ल अर्कोमा जानुपर्छ। सो ज्योमेट्रिक सिरिजमा फर्स्ट टर्म भनेको के हुन्छ? फर्स्ट टर्म भनेको ए नै हुन्छ जुनसुकै सिरिजमा। सेकेन्ड टर्म भनेको एआर, थर्ड टर्म भनेको एआर स्क्वायर, फोर्थ टर्म भनेको एआर क्युब, फिफ्थ टर्म भनेको एआर को power 4 is equals to 243। So A A A A A पाँचवटा ए छ, ए को पावर 5, are को पावर कति भयो? 4 plus 3 7 plus 3 plus 2 9 plus 1 10 equals to 243। Or हेर्नुहोस्, यो 243 भनेको 3 को पावरमा आउँछ है। 3 को कति पावर हो त? 3 को पावर 5 हो। एकचोटि हेरौँ है, 3 को पावर 5, यस 3 को पावर 5 हो। सो यहाँ पनि हेर्नुहोस्, हामीले ए को पावर 5 छ, आर को पावर 10 छ। सो ए आर स्क्वायरको पावर कति भयो? त्यसो भए यसलाई मैले 5 लेख्न मिल्छ, मिल्छ। यसलाई 3 को पावर 5 लेख्न मिल्छ। ल हेर्नुहोस्, बेस सेम छ, पावर सेम छ, अनि बेस पनि हाम्रो के हुने रहेछ त? इक्वल हुने रहेछ। एआर स्क्वायरको भ्यालु कति आयो? 3 आयो। यसलाई इक्वेसन 1 मानिराख्नुहोस्। ल, हाम्रो एउटा काम भयो है। अब जाउँ नेक्स्ट क्वेसन। यहाँ क्वेसनमा के भनिरहेछ हेर्दै जाउँ। अब क्वेसनै भनिरहेछ यहाँ, मैले यतातिर राखेँ है त, अलिकति ठाउँलाई खाली बनाउन यतापट्टि हामी गर्छौँ। अब if the third term of a geometric series is equal to 10th term of arithmetic series, geometric series को थर्ड टर्म र अर्थमेटिक सिरिजको 10th term के छ अरे? बराबरी छ अरे। So if the third term also, if the third term of the geometric series, third term of geometric series is equal to 10th term, 10th term भनेको T10 of what? Arithmetic series, यदि इक्वल छ भने sum of the first 19 terms of arithmetic series, arithmetic series को के निकाल्नु पर्ने छ? सम निकाल्नु पर्ने छ हैन। सो सम के निकाल्नु पर्ने रहेछ त? सम अफ फर्स्ट 19 टर्म्स निकाल्नु पर्ने रहेछ, त्यो पनि अर्थमेटिक सिरिजको, ज्योमेट्रिक सिरिजको होइन, यो निकाल्नु पर्ने छ। सो हेरौँ, निकाल्नु है, सजिलो छ, केही छैन, यहाँ तपाईँले भ्यालु मात्रै हाल्दै जानुहोस्। हेर्नुहोस्, थर्ड टर्म भनेको के हुन्छ? ज्योमेट्रिक सिरिजको थर्ड टर्म एआर स्क्वायर हुन्छ। अनि 10th term के हुन्छ? 10th term भनेको अर्थमेटिक सिरिजमा ए प्लस 9d हुन्छ। भनेपछि एआर स्क्वायरको भ्यालु कति आएको यहाँ? 3 आएको हो। त्यसो भए ए प्लस 9d को भ्यालु कति आयो? 3 आयो। सो यसलाई तपाईँहरूले इक्वेसन 2 मानिराख्नु। हेर्नुहोस्, यो इक्वेसन के भयो त हाम्रो? अब 2 भयो, ए प्लस 9d। Now अब हाम्रो final step, sum of first 19 term केमा? अर्थमेटिक सिरिजमा के हुन्छ? N by 2 2a plus n minus 1d। यही त हो फर्मुला, समको फर्मुला हैन। तर ज्योमेट्रिक सिरिजमा भएको भए ए इन्टु आरको power n minus 1 by r minus 1 हुन्थ्यो, तर यो अर्थमेटिक सिरिजमा भएको कारणले यो फर्मुला भयो। सो 19 टर्म भनेको कारणले एनको भ्यालु 19। त्यस्तै 2a plus 19 minus 1 अनि d, ठिक छ, equals to 19 by 2 2a plus 18d हैन। अब यहाँ हेर्नुहोस्, 19 बाई 2, यहाँबाट 2 कमन आउँछ, कति बाँकी रह्यो? ए प्लस 9d बाँकी रह्यो। सो यो 2 2 क्यान्सल भयो, हेरौँ कति आउँछ है त। 2 2 क्यान्सल भयो, 19 इन्टु, अब ए को भ्यालु पनि छैन, डी को भ्यालु पनि छैन, तर ए प्लस 9d को भ्यालु त छ नि यहाँ 3 हो। सो छ 3, 19 3 चाहिँ कति हुन्छ? 57, 19, यस 57 हुँदो रहेछ। सो हाम्रो कति आयो त? Sum of first 19 terms of the arithmetic series आयो 57। यसरी तपाईँहरूले गर्नुपर्छ है। ल, यो पनि तपाईँले स्क्रिनसट गर्नुहोला। क्वेसन एकदम सजिलो छ, गाह्रो छैन, अलिकति ट्रिक युज हो यहाँ अलिकति भएको छ हैन। डाइरेक्टली यो टर्महरूको भ्यालु ड्याङ ड्याङ हाल्नुपर्ने छ। सो यस्तो चाहिँ तपाईँले याद गर्नु होला। तपाईँले अब यसमा चाहिँ म ए को भ्यालु निकाल्छु, म कमन रेसियोको भ्यालु निकाल्छु, म कमन डिफरेन्स डीको भ्यालु निकाल्छु अनि गर्छु भन्नुभयो भने चाहिँ हुँदैन, त्यस्तो जिद्दी चाहिँ गर्नु हुँदैन है, यसरी प्रब्लम सल्भ हुँदैन। ल, स्क्रिनसट गर्नुहोस्। अब आउँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 हेरौँ के भनेको छ है त। The sum of the three terms in arithmetic series is 15। तिनवटा टर्मको सम कति हुन्छ? 15 हुन्छ अरे अर्थमेटिक सिरिजमा। If the first two terms are decreased by 1, पहिलो दुईटा टर्मलाई 1 ले डिक्रिज गरेर थर्ड टर्मलाई 1 ले इन्क्रिज गरे भने चाहिँ हाम्रो रिजल्टिङ के हुन्छ अरे? जीपीमा हुन्छ भने त्यो नम्बरहरू पत्ता लगाउनुहोस् भनेको छ। सो यो चाहिँ अब हामीले कसरी गर्नु पर्यो भन्दाखेरि एज्युम गर्नु पर्यो हैन। त अर्थमेटिक सिरिजको तिनवटा टर्महरू हामीले के के एज्युम गर्न सक्छौँ सजिलोको लागि हेर्नुहोस् है। हाम्रो first term a, second term a plus d, third term a plus 2d हो। यो तिनवटा टर्महरू हो, हैन, लगातार आउने टर्महरू हो। तर हामीले सजिलोको लागि के गर्छौँ भन्दाखेरि यो ए भयो, यो ए प्लस डी पनि भयो, यसलाई माने मैले, तर किन म ए भन्दा अगाडिको गर्छु नि ए माइनस डी गर्छु भनेर गर्न पाउँदिनँ?
पाउँछु नि। यो पनि तिनवटा लगातार टर्म हो नि त, यो पछि यो, यो पछि यो आउँछ। सो अब के गरौँ भन्दाखेरि let three numbers in AP अथवा एएस अर्थमेटिक सिरिज भनेको छ, अर्थमेटिक सिरिज are अथवा बी है, आर अथवा बी के के त ए माइनस डी, ए र ए प्लस डी, र यहीको भ्यालु निकाल्नु पर्ने क्या। तिनवटा नम्बरहरू के के हुन्, फाइन्ड the numbers भनेको चाहिँ यही value A minus D, A र ए प्लस डी, ए र डीको भ्यालु आयो भने सक्यो है। अब क्वेसनले के भनिरहेछ, सम भनेको हेर्नुहोस्, sum of first three term अथवा सम अफ थ्री टर्म भनिरहेछ। Sum of three terms arithmetic सिरिजमा कति हुन्छ अरे, 15 हुन्छ अरे। ए भनेको सो हेर तिनटाको सम के हुन्छ, ए माइनस डी प्लस अर्को ए छ, अर्को छ ए प्लस डी, कति भयो 15 भयो। सो डी र डी के भयो, क्यान्सल भयो, माइनस डी र प्लस डी, थ्री ए भनेको 15 भयो, ए को भ्यालु कति आयो त, ए को भ्यालु आयो 5 हो। त्यही भएर हेर्नुहोस् ए को भ्यालु डाइरेक्टली आउने भएर हामीले यो एज्युम गरेको, यदि यो एज्युम गरेको भए ए को भ्यालु आउँदैन थियो, यहाँ इक्वेसनमा आउँथ्यो र हामीलाई प्रब्लम सल्भ गर्नको लागि धेरै नै गाह्रो हुन्थ्यो। त्यही भएर हामीले यो एज्युम गरेको है त, अलिकति हामीले दिमाग लगाएको, ट्रिक लगाएको। सो तपाईँलाई कहिले कहिले यसरी सोध्यो कि अर्थमेटिक सिरिजको तिनवटा जोड्दाखेरि चाहिँ यति हुन्छ भनेर तपाईँलाई यसरी सोध्यो भने तपाईँले जहिले पनि यही तिनवटा मान्नु होला। जोमेट्रिक सिरिजमा पनि आउँछ, अहिले त्यस्तो खालको क्वेसन होला पछाडि, त्यो पनि हेर्छौँ। जोमेट्रिक सिरिजमा पनि हामीले त्यसरी नै एज्युम गर्नुपर्छ। सो यो ए को भ्यालु 5 आयो। अब जाउँ नेक्स्ट, यसले के भनिरहेछ अर्को कुरा हेर्नुहोस् है त। If the first two terms are decreased by 1, पहिलो दुईटा टर्मलाई के गर्नु पर्यो, 1ले डिक्रिज गर्नु पर्यो, घटाउनु पर्यो, र थर्ड टर्मलाई 1ले इन्क्रिज गर्नु पर्यो, थर्ड टर्मलाई चाहिँ 1ले बढाउनु पर्यो। भनेपछि बाई the question, क्वेसनले के भनिरहेको छ, पहिलो दुईटा टर्मलाई चाहिँ 1ले डिक्रिज गर्नु पर्यो, ए माइनस डी पहिलो दुईटा टर्म, यो पहिलो टर्म हो, यसलाई 1ले डिक्रिज, दोस्रो पनि, दोस्रोले ए छ यसलाई पनि 1ले डिक्रिज गर्ने, 1 घटाउने भनेको, र अर्को टर्मलाई थर्ड टर्मलाई चाहिँ के गर्नु पर्यो, 1 इन्क्रिज गर्नु पर्यो। सो थर्ड टर्मलाई चाहिँ 1 इन्क्रिज गर्नु पर्यो भने then the resulting terms are in GP. त यो जुन टर्महरू छ नि 1 2 3, यो चाहिँ के हुन्छ अरे, जीपीमा हुन्छ अरे। यस्तो उसले भने जसो गर्यो भने यो जीपीमा हुन्छ अरे है त। ल सो हेर्नुहोस् ए भनेको कति आएको छ, ए भनेको 5, so 5 minus D minus 1 भनेको कति हो, 4 माइनस डी हो, 5 माइनस 1 भनेको 4 माइनस डी भयो, 5 माइनस 1 भनेको 4 भयो, 5 प्लस 1 भनेको 6 प्लस डी, यो चाहिँ केमा भयो त, यो भयो जीपीमा, ठिक छ। ल हेरौँ, अब यो जीपीमा हो भने तिनवटा नम्बर जीपीमा छ भने यो बिचको भनेको के हो, जोमेट्रिक मिन हुन्छ। जहिले पनि तिनवटा नम्बर यदि जोमेट्रिक प्रोग्रेसनमा छ भने बिचको नम्बर जोमेट्रिक मिन हुन्छ। अब तपाईँले डाइरेक्टली जोमेट्रिक मिनको यहाँ फर्मुला लगाउन सक्नुहुन्छ, अथवा common ratio T2 by T1 is equal to T3, T4 by sorry T2 by T1 is equal to T3 by T2 गर्नुभयो भने हुन्छ, कुरो एउटै हो। सो लेख्नुहोस् we know, हामीलाई के थाहा छ भने T2 by T1 equals to T3 by T2। ल मैले यही गरेँ है त। यो भनेको कमन रेसियो, दुइटै के हो यो कमन रेसियो, कमन रेसियो बराबरी हुन्छ। अथवा यसरी पनि लेख्न सक्नुहुन्छ, जोमेट्रिक मिन भनेको चाहिँ के हुन्छ त, यहाँ 4 माइनस डी इन्टु 6 प्लस डीको स्क्वायर रुट हुन्छ। र यो जोमेट्रिक मिन भनेको चाहिँ कति हुन्छ त, जोमेट्रिक मिन भनेको यहाँ बिचको टर्म 4 छ, यसरी लेख्न पाउनुहुन्छ, जुन लेखे पनि हुन्छ है त। योबाट गरे पनि भयो, योबाट गरे पनि भयो, कुरा एउटै आउँछ है। सो अर T2 भनेको 4 बाई T1 भनेको 4 माइनस डी, T3 भनेको 6 प्लस डी बाई T2 भनेको कति छ, 4 छ। सो मल्टिप्लाई गरौँ, यो 4 4 मल्टिप्लाई गर्दा कति भयो 16। अब यो 4 माइनस डीले 6 प्लस डीलाई मल्टिप्लाई गर्नु पर्यो है त। सो मल्टिप्लाई गर्दै जाउँ, 4 6 जा 24, 4 into plus D plus 4d, minus डीको पालि आयो, minus D into 6 minus 6d, minus D into plus D minus D square, minus D square. त्यसो भए हेर्नुहोस् है त, यो माइनस डी स्क्वायर यतातिर ल्याउँ, के हुन्छ, प्लस डी स्क्वायर हुन्छ, ठिक छ। यतातिर ल्याउँदैछु सबै। माइनस 6d plus 4d भनेको कति हुन्छ, माइनस 2d हुन्छ, यति माइनस 2d, यतातिर आउँदा प्लस 2d।
यहाँ 16 अलरेडी छ, यहाँ 16 अलरेडी छ। यो 24 यतातिर ल्याउने हो भने माइनस 24। ठिक छ, यहाँसम्म एकदम पर्फेक्ट छ है। अब हेरौँ, so d square plus 2d कति आउँछ? यो 16 माइनस 24 भनेको माइनस 8 आउने भयो, इक्वल्स टु 0। अर हेरौँ डी स्क्वायर, अब ल यसलाई फ्याक्टराइज गर्नु पर्यो। मल्टिप्लाई गर्दा 8 माइनस 8, मल्टिप्लाई गर्दा माइनस 8, जोड्दाखेरि 2 के हुन्छ? 4 2 जा minus 4, sorry plus 4 minus 2, plus 4 र माइनस 2 गर्नुभयो भने plus 4d minus 2d minus 8। हेर्नुहोस् त है, प्लस 4d minus 2d भनेको प्लस 2d हो, plus 4d minus 2, plus 4 minus 2 भनेको माइनस 8 हो। और डी कमन आयो, डी प्लस 4 बाँकी रह्यो, माइनस 2 कमन आयो, डी प्लस 4 बाँकी रह्यो। त्यसो भए d plus 4 into d minus 2 equals to 0। Common डिफरेन्सको value के आयो त? एउटा 4 आयो, सरी माइनस 4 आयो, माइनस 4 आयो र अर्को आयो d minus 2 equal to 0 गर्दाखेरि 2 आयो। कमन डिफरेन्सको भ्यालु दुईटा आयो। भनेपछि हेर, हामीलाई तिनवटा नम्बरहरू पत्ता लगाउनु भनेको थियो। हामी तिनवटा नम्बरहरू यहाँ अब पत्ता लगाउँछौँ है त। हाम्रो ए को भ्यालु 5 आएको थियो है, डी को भ्यालु के आयो? माइनस 4 र 2 आयो। सो यो तिनवटा नम्बरहरू हो। त्यसो भए यहाँ तिनवटा नम्बरहरू लेखौँ हामी पहिला। ल, so when a is equal to, when a को भ्यालु 5 आएको थियो, डी को भ्यालु चाहिँ कति लिउँ त? ल डी को भ्यालु एकचोटि माइनस 4 लिउँ है त। डी को भ्यालु माइनस 4 लिदिउँ। सो हाम्रो तिनवटा नम्बरहरू के के हुन्छ? एउटा हो ए माइनस डी, अर्को हो ए, अर्को हो a plus d। So a minus d 5 minus 5 minus minus 4 गर्दा कति हुन्छ? 9 हुन्छ हो। त्यस्तै गरिकन ए भनेको 5 छ, ए प्लस डी गर्दा कति हुन्छ? 5 प्लस डी भनेको 5 माइनस 4 भयो, यो भनेको 1 भयो, 9 5 1 आउने रहेछ। त्यस्तै when a is equal to 5 and d equals to, d को भ्यालु चाहिँ कति लिउँ त? डी को भ्यालु 2 लिउँ। सो डी को भ्यालु चाहिँ मैले 2 लिएँ भने हाम्रो नम्बरहरू के के हुन्छ हेर्नुहोस् त। ए माइनस डी छ, ए छ, ए प्लस डी छ। सो ए माइनस डी भनेको 5 माइनस 2 भनेको 3 आयो, यो 5 नै छ। ए प्लस डी भनेको 5 प्लस 2, यो भनेको कति आउँछ त? 7 आउँछ। सो हाम्रो के के हुने रहेछ नम्बर हेर्नुहोस् त, तिनवटा नम्बरहरू 9 5 1, कि त 9 5 1 हुन्छ कि त 3 5 7 हुने रहेछ। तपाईँ यहाँ लेख्नु पर्यो hence the required numbers are के को हुने रहेछ त? 9 5 7, 9 5 7 अथवा 3 5, सरी 9 5 1 है, 9 5 1 अथवा 3 5 7। ल, यो भयो हाम्रो रिक्वायर्ड एन्सर। स्क्रिनसट तपाईहरुले गर्नु होला है त। बुझिन्छ बुझ्दैन होला है, आधी आधी गर्नुहोस् है त। ल पहिला यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि तलको भाग पनि यति स्क्रिनसट गर्नुहोस्। ल, सो यो क्वेसन पनि हाम्रो यहाँ सक्यो है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 6 मा। ल, क्वेसन नम्बर 6 के भनिरहेको छ हेरौँ। पहिला क्वेसन बुझौँ, त्यसपछि हामीले गर्न सकिहाल्छौँ है मजाले। The sum of three terms in an arithmetic series is 24। तिनवटा टर्म जोड्ने हो भने कति हुन्छ अरे? 24 हुन्छ अरे। If 1, 6 and 18 are added to them respectively, the results are in geometrical series. अघि क्वेसन हो ठ्याक्कै हो कि होइन? फाइन्ड the numbers भनेर भनेको छ।
सो हाम्रो तिनवटा नम्बरहरू के के हो त? Let three numbers be a minus d, a र ए प्लस डी। यो चाहिँ फटाफट गरौँ है त, म अलिकति सानो लेख्छु, तपाईँहरूलाई पनि अलिक देखिन्छ। सो तिनवटा नम्बरहरू के भनेको छ? त्यो भनेको छ बाई the question, क्वेसनले भनेअनुसार, बाई the question तिनवटा नम्बरको sum a minus d plus a plus a plus a plus d भनेको कति हुन्छ त हाम्रो? त 24। सो प्लस डी र माइनस डी क्यान्सल भयो, 3a is equals to 24 भयो। ए को भ्यालु कति आयो त? 8 आयो। 8 3 24, ए को भ्यालु 8 आयो। ठिक छ। अब यदि 1, 6 र 18 जोड्यो भने के हुन्छ अरे? जिपीमा हुन्छ अरे है। सो अल्सो के भनेको छ त? ए माइनस डीमा 1 जोड्यो भने, एमा कति जोड्यो भने? 6 जोड्यो भने, एमा सुरुकोमा 1, दोस्रोमा 6 र तेस्रोमा 18 है। सो एमा चाहिँ 16 6 जोड्यो भने र अर्को ए प्लस डीमा चाहिँ कति जोड्यो भने? 18 जोड्यो भने केमा हुन्छ अरे? यो चाहिँ जिपीमा हुन्छ अरे, are in GP. So यो कति भयो त? निकालौँ है त। ए भनेको 8 छ, 8 plus 1 9, 9 minus d, a plus 6 भनेको 8 प्लस 6 भनेको कति हुन्छ? 14, 14। र a plus 8, 8 plus 8 16 भयो, 16 प्लस डी। यो चाहिँ केमा हुन्छ अरे? यो चाहिँ जिपीमा हुन्छ अरे। भने हामीले तिनवटा नम्बर पत्ता लगाउनु पर्ने छ। फाइन्ड the terms भनेको यही तिनवटा टर्म पत्ता लगाउनु पर्ने हो है। ल अब पत्ता लगाउँ है के के हुन्छ। सो यसमा हामीले के गर्न पाउँछौँ अरे? हामीले गर्न पाउँछौँ, यहाँ यताबाट गरौँ न त। ल ल यहीँ गरौँ, यसमा आधी गर्छु, त्यहाँ आधी गर्छु, त्यसपछि सकिन्छ होला, तपाईँलाई सजिलो पनि हुन्छ स्क्रिनसट गर्नको लागि। सो we have, हामीलाई के थाहा छ त भन्दाखेरि second term by first term is equal to third term by second term, common ratio same हुन्छ। So second term by first term is equals to third term by second term. यो ज्योमेट्रिक सिरिजमा यो लेख्न पाइयो किनकि दुइटै के हो त? कमन रेसियो हो। सो सेकेन्ड टर्म कति छ? 14। फर्स्ट टर्म कति छ? 9 माइनस डी। त्यस्तै गरिकन थर्ड टर्म कति छ? 16 प्लस डी। र फर्स्ट टर्म सेकेन्ड टर्म कति छ? 14। Or so 14 into 14 cross multiply गरौँ। 14को स्क्वायर कति हुन्छ त? 14को स्क्वायर हुन्छ 196 इक्वल्स, सो यो 9 माइनस डी र 16 प्लस डी मल्टिप्लाई गरौँ। 9 इन्टु 16 कति हुन्छ? 9 इन्टु 16 हुन्छ 144। 9 into plus d plus 9d, minus d into 16 minus 16d, see minus d plus d minus d square। ठिक छ। ल हेरौँ, यो 196 यो सबैले यतातिर लिएर आउँ त, माइनस डी स्क्वायर यता आउँदा प्लस डी स्क्वायर। त्यस्तै गरिकन माइनस 16d plus 9d कति हुन्छ? माइनस 16d र प्लस 9d गर्दाखेरि माइनस 7d हुन्छ, यतातिर आउँदाखेरि प्लस 7d भयो। अनि यहाँ प्लस 96 196 छँदैछ, यो 144 यता आउँदाखेरि माइनस 144 भयो, is equal to 0। So अब यतापट्टि गर्दै जाउँ है त। ल त d square plus 7d, d square plus 7d अनि 196 माइनस 144 भनेको कति हुन्छ? यो भनेको हुन्छ 52, प्लस 52 आयो है, प्लस 52 आयो। ल अब यसलाई फ्याक्टराइज गरौँ हामी। त्यसपछि 52 कसरी गर्न सकिन्छ त भन्दाखेरि 1 इन्टु 52 यो भएन, 2ले 2 26 हुन्छ, हुँदैन, 3ले जाँदैन, 4ले जान्छ है। 4 कति छ? 4 13 छ, 52 हुन्छ। 13 र 4बाट 7 आउँछ? आउँदैन है, आउँदैन। 5ले जाँदैन, 6ले जान्छ, हेरौँ, 6ले पनि जाँदैन, 7ले पनि जाँदैन, 8ले जान्छ, 8ले पनि जाँदैन, 9ले जान्छ, 9ले पनि जाँदैन, 10ले जाँदैन, 11ले पनि जाँदैन, 12ले जान्छ, 12ले पनि जाँदैन, 13ले पनि जाँदैन, 14ले पनि ट्राई गरौँ, जाँदैन, 15ले पनि जाँदैन, 16ले जान्छ त? जाँदैन, 17ले पनि जाँदैन। सो यति नै हो है, अरू नम्बरले जाँदैन रहेछ। सो 7 चाहिँ हाम्रो नआउने भयो, अब यो फ्याक्टराइज नहुने रहेछ। हाम्रो कहीँ मिस्टेक भयो कि एकचोटि हामी चेक गरौँ है त।
1 6 18। हो, यहाँ मिस्टेक भएछ। ल हेर्नुहोस्, 1 6 र 18 जोड्नु भनेको छ, 18, त्यही भएर 18 भनेको यहाँ 18 जोड्नु पर्ने भयो। कति भयो त? 8 प्लस 18 भनेको, 8 प्लस 18 भनेको 26 हुन्छ। यहाँ 26 प्लस डी हुन्छ है, त्यहाँ हाम्रो मिस्टेक भएको रहेछ। सो यहाँ हुन्छ हाम्रो 26 प्लस डी। सो यहाँ कहाँ आयो? 26 प्लस डी यहाँ भयो, यहाँ 16 होइन, 26 प्लस डी हुन्छ। सो यो हाम्रो सबै के भयो त? अब यहाँ आएर यो ठिक छ, 9 इन्टु 16 यो रङ भयो, यो रङ भयो। त्यस्तै गरिकन यो डी स्क्वायर छँदैछ, प्लस 7 डी, यो रङ भयो, यो रङ भयो। ल अब हेरौँ है त। कहिलेकाहीँ सानोतिनो गल्तीहरू भइरहेको छ है त। ल सो यहाँ 26 प्लस डी मैले थपेँ, यहाँ 26 प्लस डी आउने भयो। त्यसो भएको कारणले गर्दाखेरि 14 14 भइहाल्यो। 9 इन्टु 26 कति हुन्छ? 9 इन्टु 26 भनेको 234 हुने भयो। 9 डी छँदैछ, माइनस 26 डी भयो यहाँ, अनि प्लस डी स्क्वायर। त्यसो भए यहाँ D square plus D square भयो। त्यसपछि माइनस 26 र प्लस 9 कति हुन्छ? माइनस 26 प्लस 9 डी भनेको माइनस 17 डी हुन्छ, यता आउँदा प्लस 17 डी हुने भयो। अनि यो 196 यहाँ छँदैछ, यो 234 यता आएर सब्ट्र्याक्ट हुन्छ 234। ल अब कति आउँदो रहेछ हेरौँ है त। Or D square plus 17 D plus 17 D, अब यो सब्ट्र्याक्ट गरौँ, 196 माइनस 234 भनेको माइनस 38 इक्वल्स टु 0। ल अब यसलाई चाहिँ हामीले फ्याक्टराइज गर्नुपर्ने भयो है। सो मल्टिप्लाई गर्दाखेरि माइनस 38, जोड्दाखेरि प्लस 17 हुने कुनै दुईवटा नम्बर पत्ता लगाउनु पर्यो। त के के होला? 19 2 छ है, माइनस 19 र सरी प्लस 19 र माइनस 2 गर्नुभयो भने हुन्छ। D square plus 19 D minus 2 D minus 38 equals to 0 हुने भयो। अर डी कमन लिनुभयो भने डी प्लस 19, यहाँ माइनस 2 कमन लिनुभयो भने D plus 19 equals 0। त्यसो भए हाम्रो डी प्लस 19 कमन आयो, डी माइनस 2 यहाँ छँदैछ, इक्वल्स 0। सो डीको भ्यालु आयो एउटा माइनस 19, अर्को आयो 2 होइन, दुईवटा आयो कमन डिफरेन्सको भ्यालु। सो हामीलाई यो नम्बर पत्ता लगाउनु भनेको थियो, अब हामी नम्बर पत्ता लगाउन सक्छौँ। ए को भ्यालु कति छ? ए को भ्यालु 8 छ, डी को भ्यालु दुईवटा छ। त्यसो भए when a equals to कति? 8 and d equals to minus 19, हाम्रो नम्बरहरू के के हुन्छ? A minus d छ एउटा, a छ एउटा, a plus d छ एउटा। सो a minus d भनेको कति भयो त? 8 माइनस माइनस 19 भनेको 8 प्लस 19 हुन्छ, 19 प्लस 8 भनेको 27। त्यस्तै a भनेको 8, a plus d भनेको 8 माइनस 19 कति हुन्छ यो? 8 माइनस 19 गर्ने भने हाम्रो हुन्छ माइनस 11। त्यस्तै when ए को भ्यालु चाहिँ 8 नै, तर डी को भ्यालु चाहिँ मैले कति लिएँ त? 19 नलिएर, माइनस 19 नलिएर 2 लिएँ भने, यसो छुट्याइदिउँ है त यो। सो ए माइनस डी को भ्यालु कति, ए को भ्यालु कति र ए प्लस डी को भ्यालु कति त? ए माइनस डी भनेको 8 माइनस 2, यो भनेको आउँछ 6, ए को भ्यालु 8 नै छ र ए प्लस डी को भ्यालु कति हुन्छ त? ए प्लस डी भनेको 8 प्लस 2 भनेको 10 आउने रहेछ। भनेपछि हाम्रो नम्बरहरू के के हुने रहेछ त हेर्नुहोस्, फाइनल नम्बर्स भनेर भनेको छ। सो 27, 8 र माइनस 11 अनि 6, 8 र 10 हुने रहेछ। तपाईँले यहाँ लेख्नु पर्यो hence required numbers are, hence required numbers are के हुन थाल्छ यो ह्यान्डराइटिङ चाहिँ जतिखेर पनि 27, 8, minus 11 and 6, 8, 8 अनि 10।
ल, यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ठिक छ, बुझिएछ होला है यो। ल, सो यो अहिलेको जस्तै क्वेसन भइहाल्यो हाम्रो, त्यही भएर यसमा त्यस्तो कुनै गाह्रो कुरा छैन, तपाईँले बुझिहाल्नुहुन्छ। स्क्रिनसट चाहिँ तपाईँले गर्नु है त। ल, स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Next question, question number 7। ल, यो हाम्रो लास्ट क्वेसन हो है, आजको लङ क्वेसनको हाम्रो लास्ट क्वेसन हो। हेरौँ के भनेको छ। The sum of three numbers in GP is 226। ल हेर्नुहोस्, अघि सबै अर्थमेटिक सिरिजमा थियो, अब जोमेट्रिक सिरिजमा आइपुग्यो। जोमेट्रिक प्रोग्रेसनमा तिनवटा नम्बर कति हुन्छ अरे? 26 हुन्छ अरे। र यसलाई हामीले अब एज्युम गर्नु पर्यो त एज्युम गऱ्यौँ, let three numbers in GP are, in GP are के के होला त हेर्नु, first term a, second term AR, third term AR square, यही हो। तर सजिलोको लागि हामी के गर्छौँ, ए छ, एआर छ नि, तिनवटा टर्म भनेको छ नि त। सो यो दोस्रो, यो तेस्रो, पहिलो टर्म के मानौँ? ए बाई are मानौँ, मान्न पाइयो नि त। यस्तो मान्यो भने के हुन्छ? सजिलो हुन्छ। सो के के अरे त, एउटा हो ए बाई are, अर्को हो ए प्लस होइन है, अहिले प्लस नलेख्नुहोस्, एउटा ए बाई are, एउटा ए र अर्को एआर। यो तिनवटा चाहिँ हाम्रो के हो अरे त जोमेट्रिक प्रोग्रेसनमा भएका तिनवटा नम्बरहरू अरे। अब क्वेसनले भनेअनुसार यिनीहरूको सम कति हुन्छ अरे? 26 हुन्छ। बाई the question, क्वेसनले भनेअनुसार यिनीहरूको sum A by R plus A plus AR भनेको चाहिँ 26 हुन्छ अरे। यसलाई अहिले मैले इक्वेसन 1 भनिराखेँ है। अब जाउँ क्वेसन यो सेकेन्ड नम्बरको कन्डिसन। सेकेन्ड नम्बरको कन्डिसनले के भनिरहेछ हेरौँ। If 8 is subtracted from the third number, तेस्रो नम्बरबाट चाहिँ यो तेस्रो नम्बरबाट 8 सब्ट्र्याक्टेड गर्यो भने then the first two number with this new number are in AP। यदि तेस्रो नम्बरबाट 8 सब्ट्र्याक्ट गरियो भने यो जुन पहिलो दुईटा नम्बर छ त्यसलाई जस्ताको तस्तै राखेपछि र तेस्रो चाहिँ नयाँ नम्बर भयो भने हाम्रो एपीमा हुन्छ अरे। भन्नुको मतलब नाउ पहिलो र दोस्रो नम्बर जस्ताको तस्तै, ए बाई आर ए जस्ताको तस्तै, तर थर्ड नम्बरलाई चाहिँ के गर्नु पर्यो त? 8 सब्ट्र्याक्ट गर्नु पर्यो। थर्ड नम्बरबाट 8 चाहिँ सब्ट्र्याक्ट गरियो भने यो केमा हुन्छ अरे? यो चाहिँ अब एपीमा हुन्छ अरे। के कुरा बुझ्नुभयो? यो नम्बर चाहिँ एपीमा हुन्छ अरे भने हामीलाई नम्बर पत्ता लगा भनेर भनेको छ। अब नम्बरहरू पत्ता लगाउनु पर्यो है। सो नम्बरहरू पत्ता लगाउनुलाई हामी के गर्छौँ त? यहाँ हेर्नुहोस्, यसमा second term minus first term is equal to third term minus second term हुन्छ अर्थमेटिक प्रोग्रेसनमा। यो भनेको के हो? कमन डिफरेन्सको फर्मुला हो दुइटै हो। So second term minus first term गरे पनि, third term minus second term गरे पनि दुइटै कमन डिफरेन्स हो, बराबरी हुन्छ। सो सेकेन्ड टर्म भनेको ए छ, फर्स्ट टर्म भनेको ए बाई are छ, ठिक छ। त्यस्तै थर्ड टर्म भनेको एआर माइनस 8 छ, सेकेन्ड टर्म भनेको ए छ, माइनस ए, ठिक छ। ल, सो हेरौँ अब म के गर्छु भने यो एलाई यतातिर लिएर आउँछु, A minus A by R, यो माइनस ए यतातिर आउँदा के हुन्छ? प्लस ए, यो एआर यता आउँदा के हुन्छ? Minus AR is equals to कति भयो त? माइनस 8 भयो है। Or so A plus A भनेको कति भयो? टु ए भयो होइन। A plus A two A minus A by R minus AR equals to minus 8। यहाँसम्म एकदम ठिक छ, यहाँसम्म केही कन्फ्युजन छैन है कसैलाई पनि। ल यस्तो गरौँ न त, यतापट्टि लेखौँ, यतापट्टि लेखौँ। ल हेर्नुहोस्, राम्ररी बुझ्नुहोस् है त। सो यहाँ टु ए छ, यहाँ माइनस ए बाई are छ, यहाँ माइनस एआर छ। अर यहाँबाट मैले माइनस कमन लिइदिएँ भने के गरिदिएँ भने माइनस कमन लिइदिएँ भने के हुन्छ? माइनस टु ए हुन्छ प्लस ए बाई are हुन्छ, प्लस एआर हुन्छ।
अनि त्यो माइनस कमन लिएकोलाई यतातिर लगिदियो भने के हुन्छ? यतातिर चाहिँ हुन्छ 8। के हुन्छ? 8 हुन्छ। सो हेर्नुहोस्, अब हेर्नु है, यो माइनस टु एलाई मैले जस्ताको तस्तै लेखिदिएँ र यहाँ ए बाई are पनि छ, प्लस एआर पनि छ, is equal to 8 पनि छ। म के गरिदिन्छु भने यहाँ ट्रिक है, ए जोडिदिन्छु, ए घटाइदिन्छु, पाइयो, जोड्न पनि पाइयो, घटाउन पनि पाइयो। ए र ए त क्यान्सल भयो नि त, जोड्नु घटाउनु कुरो एउटै भयो। अब यो गरेको किन यस्तो सर भन्दै तिमीहरूले भन्छौ भने चाहिँ हामीले मिलाउनको लागि, के गर्नको लागि? मिलाउनको लागि। माइनस टु ए माइनस ए कति भयो? माइनस थ्री ए भयो। माइनस टु ए र माइनस ए माइनस थ्री ए भयो, प्लस ए बाई are अनि यो ए अनि यो एआर जस्ताको तस्तै equals to 8 or minus three A। यो भनेको कति हो? यो भ्यालु कति हो? 26 हो। यस, 26 हो। त्यही भएर प्लस 26 इक्वल्स टु कति भयो त यहाँ? 8 भयो। Or minus three A, minus three A is equals to 8 minus 26 or minus three A equals to 8 minus 26 कति हुन्छ? 6 घट्यो, 18 हुन्छ, माइनस 18 हुन्छ। सो ए भनेको कति आयो त? Minus 18 by minus 3, therefore A को भ्यालु आयो 6, 3 6 18, 6 आयो। सो हाम्रो तिनवटा नम्बरहरू के पत्ता लगाउनु पर्ने? ए बाई are, ए र एआर। सो अब कमन रेसियो पनि हामीले पत्ता लगाउन सक्छौँ यो इक्वेसनबाट। त from equation 1 A by R भनेको 6 by R plus 6 plus 6R equals to कति हुन्छ त? 26 हुन्छ। यहाँबाट अब हामीले कमन रेसियो मजाले निकाल्न सक्छौँ, एकदम मजाले निकाल्न सक्छौँ। ल हेरौँ, निकालौँ है त। अर हाम्रो एलसिएम के आउँछ? एलसिएम आउँछ यहाँ आर। त 6 plus 6R plus 6R square equals to 26 or 6R square plus 6R plus 6, यो उता गएर मल्टिप्लाई हुन्छ, 26R भयो। ल, अब यसलाई फ्याक्टराइजेसन गर्नुपर्छ है हामीले। अब गर्दैछौँ factorization. Or 6R square plus 6R minus 26R कति हुन्छ? माइनस 20R अनि प्लस 6 इक्वल्स टु 0। सो यहाँबाट केही कुरा कमन आउँछ? कमन आउँछ है, 2 कमन आउँछ। सो 2 कमन आयो भने 3R square minus 10R plus 3 equals 0 भयो। यो 2 गएर के हुन्छ त? 0 बाई 2 हुन्छ, 0 भइहाल्यो। सो यो 2लाई बिर्सिदिउँ, अब 2को काम छैन। 3R square छ। अब हेर्नुहोस्, मल्टिप्लाई गर्दा 9, जोड्दाखेरि माइनस 10, के के होला? माइनस 9 र minus 1। So minus 9R minus 1R plus 3 equals to 0 or 3R भनेको R minus 3, 3R common आउँदा R minus 3, minus 1 common आउँदा R minus 3 equals 0 or R minus 3 into 3R minus 1 equals 0। यहाँबाट आरको भ्यालु कति आयो? कमन रेसियो 3 आयो। यहाँबाट कति आयो? 1 बाई 3 आयो। भनेपछि कमन रेसियो दुईवटा आयो। हाम्रो ए को भ्यालु 6 आएको थियो, कमन रेसियोको भ्यालु हाम्रो 3 र 1 बाई 3 आयो। अब हामीले तिनवटा नम्बरहरू पत्ता लगाउनु भनेको छ। हाम्रो तिनवटा नम्बरहरू के के हो त? ए बाई are, ए र एआर हो। सो हेर्नुहोस्, ए को भ्यालु 6 छ है, याद गर्नुहोस्। यो चाहिँ हाम्रो एउटा लाइन मैले तानिदिएँ यहाँ, यहाँबाट हाम्रो माथि गएको हो है, यतापट्टि गएको हो, अहिले हेर्नु होला तपाईँ। So now when a equals to 6 and r equals to कति छ? 3। ए को भ्यालु 6, r को भ्यालु 3 हुँदाखेरि हाम्रो नम्बरहरू के के हो? एउटा हो a by r, अर्को हो a, अर्को हो ar। कति कति आउँछ? A by r भनेको 6 बाई 3, कति आयो? 2। A भनेको 6 र 6 इन्टु 3 भनेको कति आयो?
18, ठिक छ। ल, त्यस्तै when ए को भ्यालु चाहिँ 6 नै छ तर आर को भ्यालु चाहिँ कति भयो त अब 1/3 भयो भने, 1/3 भयो भने ए बाई are को भ्यालु कति, ए को भ्यालु कति, एआर को भ्यालु कति? ल हेर्नुहोस्, ए बाई are भनेको 6 डिभाइडेड बाई 1/3, यो भनेको 6 3 जा 18 हुन्छ, माथि 3 रेसिप्रोकल भएर जान्छ, 18 भयो। ए भनेको 6 हुन्छ, एआर भनेको 6 इन्टु 1/3 भनेको हाम्रो कति हुन्छ, 2 हुन्छ। भनेपछि हाम्रो के के रहेछ त, हामीले नम्बरहरू पत्ता लगाउनु भनेको थियो, हामीले पत्ता लगाइसक्यौँ है त। के के रहेछ, Hence the required numbers are के के हो, 2 6 18, 2 6 18 अथवा 18 6 2 है, 18 6 2, यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल, सो यति हो है यो क्वेसन, सरी एन्सर। तपाईहरुले यो आफ्नो कपीमा चाहिँ प्र्याक्टिस गर्नुहोला। ल, देखिएको छ है क्वेसन। ल, सो यो स्क्रिनसट गर्नुहोस् र यो सँगसँगै हाम्रो अर्थमेटिकल ज्योमेट्रिक सिरिजको सबै प्रब्लमहरू हामीले सल्भ गर्यौँ है त। यहाँ यो सँगसँगै हाम्रो अर्थमेटिक ज्योमेट्रिक सिरिजको लङ क्वेसन पनि अहिले समाप्त भइसकेको छ, सकिसकेको छ। सो यो सँगसँगै हाम्रो सिक्वेन्स एन्ड सिरिजको सबै क्वेसनहरू सक्यो। जम्मा हामीले सिक्वेन्स सिरिजमा 6वटा लेक्चरहरू पढ्यौँ। अर्थमेटिक सिरिजमा लेक्चर 1 र लेक्चर 2, ज्योमेट्रिक सिरिजमा लेक्चर 1 र लेक्चर 2 र अर्थमेटिकल ज्योमेट्रिक सिरिजमा लेक्चर 1 र lecture 2, short long short long short long है। सो यदि 6वटा लेक्चर पढ्नुभयो भने तपाईहरुको अर्थमेटिक सिक्वेन्स एन्ड सिरिजबाट आउने जुनसुकै क्वेसन पनि तपाईले राम्रोसँग गर्न सक्नुहुन्छ एकदम मजाले है त। सो जानुभन्दा अगाडि अब तपाईहरुलाई चाहिँ म एउटा नम्बर चाहिँ दिइराख्छु, त्यो नम्बर तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ सेभ गरिराख्नु होला है त। 9849595895, यो हाम्रो नेपाल अनलाइन स्कुलको नम्बर हो है त, नेपाल अनलाइन स्कुल। सो तपाईहरुले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हैन नर्सरी क्लासदेखि ब्याचलर मास्टरसम्मको हरेक सब्जेक्टको old question, model question, chapter wise question, concept based question, यी सबको सोलुसनको भिडियो भेटाउन सक्नुहुन्छ। युट्युबमा जानुस्, Nepal online school class 10 math, class 10 science, class 10 English यसरी लेख्नुभयो भने भेटाउनुहुन्छ। हामीले 50,000 भन्दा पनि धेरै भिडियो अपलोड गरिसकेका छौँ र अहिले पनि हरेक दिन 5 लाख भन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट निशुल्क रूपमा फ्री अफ कस्ट पढ्नुहुन्छ। तपाईले पनि यो कुराको फाइदा उठाउन सक्नुहुन्छ। युट्युब मात्रै होइन, फेसबुक, टिकटक, व्हाट्सएप, भाइबर, इन्स्टाग्राम यस्ता सबै सोसियल मिडियाको प्लेटफर्महरूमा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू छ। त्यो ग्रुपहरूमा जोइन हुनुहोस्, त्यो एकाउन्टहरूमा त्यहाँ चाहिँ जोइन हुनुहोला। त्यहाँ भएका नयाँ नयाँ कन्टेन्टहरू, भिडियोजहरू हेर्नुहोस्, इन्फर्मेटिभ भिडियोजहरू, सूचना दिने खालका भिडियोजहरू हेर्नुहोस्, जसले गर्दाखेरि तपाईहरुको ज्ञानमा चाहिँ वृद्धि हुन्छ हैन, तपाईको ज्ञान अलिकति तिखारिलो हुन्छ अनि तपाईहरुको एक्जाम पनि राम्रो भइहाल्छ नै, तपाईहरुको कन्सेप्ट क्लियर हुन्छ, धेरै फाइदा हुन्छ। र हाम्रो भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। र त्यही तपाईहरुलाई काहीँ केही कन्फ्युजन भएको छ एकाडेमिकतिर अथवा आफ्नो पर्सनल लाइफमा पनि केही कन्फ्युजन भएको छ, केही समस्या आइपरेको छ भने निर्धक्कतापूर्वक यो नम्बर 9849595895 यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईहरुले हामीलाई म्यासेज गर्नुहोला र आफ्नो समस्याहरू त्यहाँ तपाईहरुले हामीलाई भन्नुहोला है त। त्यस्तै गरिकन यसपालि 2079 सालको दशैं तिहार पछाडि हामीले चाहिँ यो एसईको बृहत रूपमा क्लासेसहरू गर्न गइरहेको छौँ, ट्युसन क्लास है। तपाईहरुले अहिलेसम्म एसईको केही पढ्नु भएको छैन अथवा केही आउँदैन भने पनि चिन्ता लिनु परेन, हामी तपाईहरुको साथमा छौँ है। पछि फागुन चैतमा हुने एसईको एक्जाममा कसरी 4/4 जिपिए ल्याउन सकिन्छ, कसरी ए प्लस ल्याउन सकिन्छ, हामी तपाईहरुलाई सिकाउँछौँ। हामीले ट्युसन क्लासहरू रन गर्दैछौँ, यही व्हाइट बोर्डमा आएर हामी तपाईहरुलाई पढाउँछौँ। हाम्रो compulsory math, optional math, English र साइन्स यो चारवटा विषय चाहिँ पढाइ हुन्छ नै। र अरू विषयहरू यदि तपाईहरुलाई कुनै पढ्न मन छ भने तपाईहरुले मेसेज गर्नुहोला, सर मलाई यो यो विषय पढ्न मन छ भनेर यसरी आफ्नो नाम लेखेर मेसेज गर्नुहोला यो नम्बरको भाइबर, व्हाट्सएप, टेलिग्राममा है त, क्लास 10 का विद्यार्थीहरूले। तर अहिले मेसेज नगर्नु, किनकि टाइम अहिले बाँकी नै छ। जब दसैँ तिहार आउँछ त्यति बेला चाहिँ मेसेज गर्नु होला है। सो तिहार सकिसकेपछि मेसेज गर्नुभयो भने चाहिँ एकदमै राम्रो। हाम्रो ठ्याक्कै भाइटिकाको दिनपछि क्लासहरू सुरु भइहाल्छ। सो ठ्याक्कै तिहारको बेलामा चाहिँ मेसेज गरिराख्नु। सो यति भन्दै म त आज बिदा लिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।